मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। बीमा प्राधिकरणका अध्यक्ष सिलवाल विरुद्ध अख्तियारद्वारा भ्रष्टाचार मुद्दा दायर, झुटा विवरण दिई भ्रष्टाचार गरेको अख्तियारको दावी। देशको राजनीति अहिले बिचौलिया र दलालहरूको हातमा रहेको माओवादी अध्यक्ष प्रचण्डको दावी, सरकारमा रहेका दलहरू मुखौटा मात्र भएको आरोप। समानुपातिकतर्फ रिक्त गण्डकी प्रदेश सभा सदस्यमा थापालाई सिफारिस गर्ने कांग्रेसको निर्णय, बीआरआईमा पार्टीको पुरानै अडान कायम रहेको प्रवक्ता महतद्वारा जानकारी। अर्थमन्त्री पौडेल र अमेरिकी सहायक विदेश मन्त्री लुबीच भेटवार्ता, एमसीसी लगायतका परियोजना प्रभावकारी कार्यान्वयनका विषयमा छलफल। र एएफसी एसियन कप छनौटमा नेपालको समूहमा भियतनाम, मलेसिया र लाओस। नेपालले मार्च 25मा मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने। अब खबरको सिलसिला सुरु गरौं सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा सम्बन्धी प्रसंगबाट। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार सिलवाल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। नपाएको ओहदा पाए भन्ने एवं झुटा विवरण दिई भ्रष्टाचार गरेको भन्दै सिलवाल विरुद्ध 36,62,154 रुपैयाँ बिगो कायम गर्दै विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। सिलवालले नागरिकतामा पटक पटक जन्ममिति संशोधन गरी नागरिकता तथा राहदानीमा केरमेट र जालझेल गरेको नेपाल बीमा प्राधिकरणको अध्यक्षको हैसियतमा 65 वर्षको उमेरको हदबाट अनिवार्य अवकाश हुनुपर्नेमा 2080 साउन 16 गतेबाट 66औं वर्षमा प्रवेश गर्दा समेत पदमा बहाल नै रही 9 महिनादेखि राष्ट्रसेवक पदको दुरुपयोग गरी लाभ सुविधा र अधिकारको प्रयोग गरिरहेको अख्तियारको दावी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको राजनीति अहिले सरकारमा भएका राजनीतिक दलहरूको हातमा नभएको दावी गरेका छन्। सोमबार राष्ट्रिय कर्मचारी महासंघको स्थापना दिवसलाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले बिचौलिया र दलालहरूको हातमा देशको राजनीति रहेको प्रष्टै देखिएको बताए।
यो अवसर प्राप्त भएको छ भन्ने कुरा भर्खरैको उपचुनावमा देखियो। मलाई हाम्रो पार्टीको नेता साथीहरूले होइन, अर्को पार्टीको एकजना नेताले हिजो तथ्याङ्क ल्याएर देखाउनु भयो, तपाईहरुले गल्ती गर्नुभयो, माओवादी यो पटक पहिलो पार्टी भयो उपचुनावमा, तपाईहरुले दोस्रो भइयो भनेर दोस्रो भएकोमा मक्ख परेर हिँड्नु भएको छ भनेर उहाँले तथ्याङ्क देखाउँदा म पनि छक्कै परेँ। हामी भइएको रहेछ पहिलो पार्टी यो पटक, मतको हिसाबले र परिणामको हिसाबले। पालिकाको परिणामले त सिधै एक नम्बर भइएको रहेछ, सबैतिरको जोड्दा नि हामी एक नम्बर, तर हामी एक नम्बर भन्न अझै हाम्रो बल आएको रहेछ क्या, एक नम्बर हाम्रो आत्मविश्वास एक नम्बर भइसक्यौँ भन्दाखेरि त अलिक बढी नै भनिएको हुन्छ कि भने जस्तो, जबकि हामी एक नम्बर भइएको छ भने यो त मैले चाहिँ यो इन्डिकेसन हो। यो चाहिँ हामीले मेहनत गर्यो भने, हामी एकताबद्ध भएर लाग्यो भने, हामीले पार्टीले र लिडरसिपले भने अनुसार हाम्रा एजेन्डा, हाम्रा वर्ग, हाम्रो समुदायतिर फर्केर आत्मसमीक्षा गरेर हामीले गल्ती गर्यौँ, अब गर्ने छैनौँ भनेर जनतालाई भरोसा दिलाउने हो भने जनता अहिले पनि परिवर्तनको पक्षमा, माओवादीको पक्षमा, हाम्रा एजेन्डाको पक्षमा छ भन्ने कुरा पुष्टि भएको छ।
उनले रातको अँध्यारोमा आआफ्नो घर घुमाएर उठबस गराएर हामीले भनेको माने यहाँ राख्छौँ नत्र राख्दैनौँ भने जस्तो गर्दै मुखौटाका रूपमा नेताहरूले काम गरिरहेको आरोप लगाए। उनले दलाल बिचौलियाहरूले आफ्नो संख्याको तागत देखाएको भन्दै अब आफूहरूले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने अवस्था आएको बताए। अध्यक्ष प्रचण्डले उपनिर्वाचनमा पालिकातिरको मत जोड्दा माओवादी सिधै एक नम्बर भएको तर एक नम्बर भन्न बल नआएको दावी गरे। नेपाल।
काङ्ग्रेसले समानुपातिक तर्फको रिक्त गण्डकी प्रदेश सभा सांसद पदमा सुनिता थापालाई सिफारिस गर्ने निर्णय गरेको छ। सोमबार बसेको काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले रिक्त पदमा स्याङ्जाकी थापालाई सिफारिस गर्ने निर्णय गरेको काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। त्यस्तै उनले काङ्ग्रेसले चीनसँग बीआरआई अन्तर्गत ऋण नभई अनुदान लिनुपर्ने निर्णय अहिले पनि कायमै राखेको बताए। अहिले भएको समझदारीले अनुदान लिने बाटो बन्द नगर्ने पार्टीको धारणा रहेको पनि उनले जानकारी दिए।
कार्य सम्पादन समितिको बैठकमा केही विषयवस्तुहरूमा हामीले छलफल गऱ्यौँ। पहिलो त कोषाध्यक्षमा उमेश श्रेष्ठजीलाई जुन हाम्रो पार्टी सभापतिले विधान बमोजिम प्रस्तावित गर्नुभएको थियो, त्यो प्रस्तावलाई अनुमोदन गर्यो। दोस्रो, गण्डकी प्रदेश सभामा विमला गौचनजीको असामयिक निधन जुन भयो, त्यसमा एक मिनट मौन धारण गरेर श्रद्धासुमन पार्टीले व्यक्त गर्यो, कार्य सम्पादन समितिले। र साथै त्यो रिक्त पदमा जुन निर्वाचन आयोगले निर्देशन गरे बमोजिम त्यो पदलाई पूर्ति गर्न, समानुपातिक सूचीको पदलाई पूर्ति गर्नको लागि जुन लेखेर आएको छ त्यो ठाउँमा सुनिताजी, यो चाहिँ स्याङ्जाबाट हुनुहुन्छ, उहाँलाई त्यो क्रमसङ्ख्याको आधारमा उहाँकै क्रम आउँथ्यो।
अहिलेको समझदारीले ऋण अपवादमा पर्न पनि सक्छ भन्ने व्याख्या भएको बताउँदै उनले सरकारले त्यही अनुसार परियोजना अगाडि बढाउँछ भन्ने विश्वास रहेको बताए। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बीच भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय आर्थिक सहयोग, मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID अन्तर्गतका परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास वित्त तथा निजी क्षेत्रमा लगानी परिचालन लगायतका विषयमा छलफल भएको हो।
सहायक विदेश मन्त्री डोनाल्ड लू सँग आज माननीय उपप्रधानमन्त्रीज्यूको भेटवार्ता भयो। खासमा यसमा उहाँको भिजिट मुख्य रूपमा चाहिँ नेपाल र अमेरिका बीचको सहयोग आदान प्रदानका विषयमा केन्द्रित भयो। खास गरी अहिले अमेरिकी सहयोगबाट यहाँ सबैलाई थाहा छ एमसिसी परियोजना र केही युएसएआइडी को माध्यमबाट विभिन्न परियोजनाहरू नेपालमा कार्यान्वयनमा रहेका छन्। ती कारणहरू परियोजना कार्यान्वयनको सम्बन्धमा कसरी ती आयोजना कार्यान्वयनलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा विचारहरू आदान प्रदान भयो। उहाँले आफ्नो कन्सर्नहरू केही कुरा राख्नुभयो। त्यसपछि अर्को चाहिँ जो अमेरिकी विकास वित्त संस्था बाट केही नेपालमा प्राइभेट सेक्टरमा पनि इन्भेस्टमेन्ट सुरु भएको छ। त्यो प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई कसरी अझै बढाउन सकिन्छ, उनीहरूको ठुलो पोर्टफोलियो नेपालमा आउन सक्ने सम्भावना छ। अहिले केही मात्रामा हामीले सुरु गरेका छौँ, त्यसलाई अझै विस्तार कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि उहाँले केही कुराहरू नेपालमा अझै बढी बिजनेस यस्तो खालको चाहिँ बाहिरको क्यापिटल ल्याउने वातावरण बनोस् भन्ने हिसाबले उहाँले आफ्ना कन्सर्न राख्नु भएको छ।
अर्थमन्त्री पौडेलले नेपालमा राजनीतिक स्थायित्व भएकाले अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि भएको र त्यसका लागि नेपालमा अमेरिकी सहयोगलाई थप विस्तार गर्न मन्त्री लुलाई आग्रह गरे। अमेरिकी सहायक विदेश मन्त्री लुले दक्षिण एसियाका केही देश आर्थिक रूपमा समस्यामा परे पनि नेपाल आर्थिक वृद्धि र स्थायित्व कायम गर्न सफल भएको भन्दै खुसी व्यक्त गरे। उनले अमेरिका आगामी दिनमा नेपालमा थप आर्थिक सहयोग गर्ने पक्षमा रहेको पनि जानकारी दिए। नेपालले सन् 2027मा साउदी अरेबियामा हुने एएफसी एसियन कप तेस्रो चरणको छनौटमा भियतनाम र मलेसिया जस्ता कठिन प्रतिद्वन्द्वी पाएको छ। मलेसियाको कोलालमपुर स्थित एएफसी हाउसमा सोमबार भएको ड्रमा नेपालसँगै भियतनाम, मलेसिया र लाओस समूह एफमा परेका हुन्। एएफसीका अनुसार 25 मार्चबाट सुरु हुने प्रतियोगिता राउन्ड रोबिन फर्म्याटमा होम एन्ड अवेमा हुनेछ। प्रत्येक समूहका विजेता सन् 2027मा साउदीमा आयोजना हुने एएफसी एसियन कपका लागि छनौट हुनेछन्। नेपालले मार्च 25मा मलेसियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।